नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भाजपा नेता मनोज देवानले जीटीए चुनावमाथि दिएको बयानको विनय तामाङद्वारा खण्डन। तामाङले भने युएपीए जस्ता कानुन लागेका व्यक्तिहरूलाई बीजेपीले सेल्टर दिएको मनोज देवानको बयानले गर्यो प्रमाणित। यता संविधानको आर्टिकल 3 अन्तर्गत नवान्नको वार्तामा कर्नल आलेले गोर्खाल्यान्डको माग उठाए आफूहरूले स्वागत जनाउने विनय तामाङले गरे दावी। रेडक्रस सोसाइटी कालेबुङ शाखाद्वारा सोसाइटीको 43औं स्थापना दिवस पालन। सोसाइटीका पूर्व अध्यक्ष एनके गुरुङलाई जनाइयो सम्वर्धना। दार्जिलिङ कालेबुङ लोक महोत्सवको समापन कार्यक्रम सम्पन्न। यता लोवर बोङ बस्तीको गोकुले डाँडाको सडक स्थानीयवासीले आफै गरे मर्मती। अनि साख्या गुम्बामा सम्पन्न भइरहेको 3 दिवसीय धार्मिक अनुष्ठानको गरियो समापन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
भाजपाले विमल गुरुङपन्थी मोर्चालाई लिएर जीटीए चुनाव लड्ने विषय भाजपा नेता मनोज देवानले दिएको बयानको खण्डन गर्दै विनय तामाङले आज एक पत्रकार सम्मेलन मार्फत युएपीए जस्ता कानुन लागेका व्यक्तिहरूलाई बीजेपीले सेल्टर दिने काम गरिरहेको देवानको बयानले प्रमाणित भएको छ भनी बताएका छन्।
जीटीए को चुनाव विषयमा आधिकारिक घोषणा आज पर्यन्त भएको छैन। यो इलेक्सन कमिसन अफ इन्डियाको सब्जेक्ट म्याटर होइन, उहाँहरूको पर्भ्यू र जुरिडिक्सनदेखि बाहिरको कुरो हो र जीटीए को चुनाव चाहिँ स्टेट सब्जेक्ट हो। त्यसले गर्दाखेरि स्टेट गभर्मेन्टले अहिलेसम्म उहाँहरूले आधिकारिक यस्तो कुनै बयानहरू पनि जारी गरेको छैन अनि आधिकारिक सूचना अधिसूचना पनि उहाँहरूले निकाल्नु भएको छैन। तथापि पार्टीको पक्षबाट हामीले बारम्बार भन्दै आएका छौँ कि पहाडमा चाहे पञ्चायत चुनाव होस् या एमपी इलेक्सन होस् या कुनै पनि चुनाव होस्, चुनावको निम्ति पार्टी सदैव तयार छ। हामी तत्परताका साथमा अगाडि बढेका छौँ। यो मैले आजभन्दा 8-9 महिना अगाडि जति बेला म 6 महिनासम्म चुप लागेर बसेको थिएँ अनि 21 जनवरी 2018 को दिन सुकुनाको जनसभामा मैले पार्टीको पक्षबाट हामी पार्टी कुनै पनि चुनावमा जानको निम्ति तयार छौँ भनेर अगावै भनेका छौँ। जहाँसम्म भाइले प्रश्न गर्नुभयो कि भारतीय जनता पार्टीको दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट श्री मनोज देवानज्यूको बयान जो विमल गुरुङज्यूको पन्थी भन्नाले उहाँहरूको गुट अनि भारतीय जनता पार्टी संयुक्त रूपमा जीटीए चुनावमा जान्छ भन्ने उहाँको बयान आएको थियो। त्यो मैले सुनेको पनि थिएँ, पढेको पनि थिएँ। यसमा म के भन्न चाहन्छु भने चुनावमा कुनै पनि राजनीतिक दलले आफ्नो सहभागिता दिन सक्छ, प्रतिस्पर्धा गर्न सक्छ, कोही पनि आउन सक्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। गणतन्त्र बहाली भइसकेको छ, यहाँ शान्ति आइसकेको छ र सबै राजनीतिक दलले आफ्नो दक्षता अनुसार उहाँहरूले चुनावमा पार्टिसिपेट गर्नु सक्छ। यसमा मेरो भनाइ केही पनि छैन। र तर यसमा स्पष्ट रूपमा अहिलेसम्म अप्रत्यक्ष रूपमा चाहिँ के थियो भन्दाखेरि जो व्यक्तिहरूमाथि कानुनको विभिन्न धाराहरू लागू भइरहेको छ या उहाँलाई युएपीए जस्ता सङ्गीन आरोप लागिरहेको छ विगतको आन्दोलनमा, जहाँनिर बम ब्लास्ट भयो, धेरैजना मान्छेको ज्यानमाल क्षति भयो, यी काममा उहाँहरूलाई सेल्टर दिइरहेको छ भारतीय जनता पार्टीले भन्ने अप्रत्यक्ष रूपमा एउटा भान भइरहेको थियो। त्यो सो कुरो चाहिँ श्री मनोज देवानको बयानले पुष्टि गरेको छ कि उहाँहरू अझै पनि एउटा भारतीय जनता पार्टी के हो भन्दाखेरि एउटा राष्ट्रिय राजनैतिक दल हो तथा साथसाथै उहाँहरूले अहिले एउटा भारतको सरकार चलाइरहेको छ अनि सरकारमा बसिसकेपछि पार्टी अलग भएर बस्छ, तथापि उहाँहरूले एउटा उहाँहरूलाई एउटा सेल्टर दिने काम, एउटा उहाँहरूलाई बचाउ गर्ने काम भइरहेको छ। यसमा उहाँ मनोज देवानज्यूको बयानले नै पुष्टि गरिरहेको छ र हामीलाई भन्नु केही पनि छैन। उहाँहरूलाई स्वागत छ। चुनाव भएको खण्डमा उहाँहरूले भाग लिन सक्छ, प्रतिस्पर्धा गर्न सक्छ। अनि यदि चुनावमा जनादेश जनताले उहाँहरूलाई रुचाएको खण्डमा यहाँको शासन प्रणाली चलाउनको निम्ति बागडोर सुम्पिए भने त्यसलाई म पनि आदर गर्छु। अनि चुनाव नआइन्जेलसम्म जनताले कसलाई रुचाउँछन् अनि जो माथि विश्वास छ उहाँ जनताको माथि निर्भर छ। किनभने गणतन्त्रमा जनता नै भगवान हो र उहाँहरूले जसलाई आशिष दिन्छ जनताले उहाँहरूले आउन सक्छ। र म इलेक्सन कमिसन पनि होइन, स्टेट गभर्मेन्ट पनि होइन, अनि स्टेटको मेसिनरी पनि होइन र उहाँहरू आउन सक्छ, म स्वागत जनाउँछु।
विशेष गरेर केही दिन अघि तपाईँहरूले पनि चुनाव चाहिँ चाँडै हुनुपर्छ जिटिएको भनेर पत्राचार गरेको सञ्चार माध्यमहरूमा आइरहेछ। के साँच्चै नै तपाईँहरूले जिटिए चुनावको लागि राज्यलाई पत्राचार गर्नु भएको छ?
यो विषयमा हामीले पटक पटक गरेर धेरैपल्ट माननीय मुख्यमन्त्री लगायत अन्य राज्यको नेतृत्वहरूलाई जनाइसकेका छौँ कि केही समय अगाडिसम्म पहाडको यहाँको वातावरण, यहाँको जुन प्रकारको माहौल थियो त्यो चुनाव गर्न योग्य थिएन, सठिक पनि थिएन। तर अहिले पहाडमा शान्ति आइसक्यो। पहाडमा जुन प्रकारको माहौल सृष्टि भएको छ यो अहिले चुनाव हुन लायकको भएकोले गर्दाखेरि हाम्रो पार्टीको पक्षबाट अनि अस्ति कोर कमिटी हाम्रो पार्टीको मिटिङ भएको थियो, त्यति बेला पनि रेजुलेसन एडप्ट गरेको थियौँ अनि यो कुरो हामीले सरकार समक्षमा पनि पठाइसकेका छौँ। रह्यो बात सरकारले कहिले गराउँछ यो चुनाव, त्यो सरकारसँग सीमित छ, किनभने उहाँहरूको पनि खुफिया विभागहरू छ, गभर्मेन्ट मेसिनेरीहरू छ। गभर्मेन्ट मेसिनेरीले खुफिया विभागले, उहाँहरूको खुफिया विभागले के कस्तो प्रकारको रिपोर्ट कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टबाट गइरहेको छ या समग्र जिटिएबाट गइरहेको छ, त्यसमा निर्भर गर्छ। र हामी चाहन्छौँ कि यथाशक्य अनि चाँडोभन्दा यथाशीघ्र यहाँ चुनाव भए यहाँको व्यवस्थालाई अझै सुव्यवस्थित गर्न सकिन्थ्यो।
मुख्यमन्त्री ममता ब्यानर्जीको उत्तर बङ्गाल भ्रमण छ, कुचबिहार आउनुहुँदैछ 29 तारिक। यो क्रममा तपाईँहरूले पनि उहाँसँग भेटघाट गरेर नवान्नमा बैठक हुने कुरा पनि सुनिँदैछ। यो बैठक पनि चुनावलाई लिएर केही कुराकानी हुने सम्भावनाहरू छ कि?
अनि आजसम्म उहाँको भ्रमण 29 तारिकदेखि 30 तारिकसम्म हो। उहाँको विशेष गरेर उत्तर बङ्गालको भ्रमणमा माननीय मुख्यमन्त्री अनि मन्त्रीमण्डलका उहाँहरूको जति पनि सदस्यहरू आउँदैछन्, उहाँहरू केवल कुचबिहार डिस्ट्रिक्ट अनि जलपाइगुडी डिस्ट्रिक्टको एडमिनिस्ट्रेटिभ मिटिङमा आएको हो र यसमा हामीलाई कुनै निम्तो पनि आएको छैन। तथापि पर्सि 30 तारिकको दिन खरसाङमा एउटा 1 घन्टाको प्रोग्राम छ, जहाँनिर माननीय मन्त्री श्री अरूप विश्वासज्यू आउनुहुँदैछ। त्यसको निम्ति चाहिँ म अनि जिटिएका भाइस चेयरम्यान अनित थापाज्यूलाई निमन्त्रणा दिएको छ। त्यो प्रोग्राममा हामी अवश्य जाँदैछौँ खरसाङमा।
दाजु, यो नोभेम्बर महिनामा जुन त्रिपक्षीय वार्ता हुने चाँट देखिँदैछ, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
हेर्नुहोस्, यो जुन चाहिँ द्विपक्षीय वार्ता त्रिपक्षीय वार्ताको कुरा सुनिँदैछ त्यो सरकारबाट आएको कुनै मतलब हामीलाई ठोस प्रमाण पाएको छैनौँ। कुनै एउटा निजी पार्टीको निजी व्यक्तिहरूले मात्रै यो प्रचारमा सञ्चार माध्यममा उठान गरेको र यसमा त्यति हामीले दिएको छैनौँ। र जबसम्म सरकारको पक्षबाट त्रिपक्षीय वार्ताको कुरो आइँदैन आधिकारिक रूपमा या राज्य सरकारबाट द्विपक्षीय वार्ताको आधिकारिक रूपमा आइँदैन, तबसम्म यो माथि मैले आफ्नो कमेन्ट दिनु या पार्टीको तर्फबाट हामीले कमेन्ट दिनु त्यति उचित म ठान्दिनँ।
भर्खरै गोजमुमो विमल गुटका नेता रमेश आलेले राज्यको मुख्यमन्त्रीलाई पत्राचार गरेर हामी वार्तामा बस्न तयार छौँ भन्ने कुरा अगाडि आयो, सार्वजनिक भयो। योलाई लिएर तपाईँहरूले कसरी हेर्नु भइरहेछ यो जुन पत्राचारको कुरालाई लिएर?
विश्लेषकहरूले पनि एउटा यसलाई सकारात्मक पहल नै भनेर कतिपय विश्लेषकहरूले भनिसकेका छन् भने तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो कुरो चाहिँ जति बेला कालिम्पोङमा जुन उहाँले प्रेस गर्नुभयो रिटायर्ड कर्नल रमेश आलेज्यूले, त्यो भिडियो फुटेज साथसाथै सञ्चार माध्यमबाट आएको कुरोलाई मैले पनि एक एकवटा शब्दलाई केलाएर सुने पनि पढेँ पनि। त्योबाट मलाई के लाग्यो भन्दाखेरि चाहिँ उहाँहरू कुनै पनि सरकारसँग वार्ता गर्दाखेरि हाम्रो आपत्ति छैन, कसैले पनि गर्नु सक्छ। अनि यदि यो पनि म भन्न चाहन्छु, भोलिको दिनमा केन्द्र सरकारले हामीलाई पनि फेरि वार्ताको निम्ति बोलायो भने उहाँहरूको पनि आपत्ति रहनु हुँदैन, फेरि यो पनि आपत्ति रहनु हुँदैन। अनि किनभने कसैले पनि कसैलाई बोलाउन सक्छ र कसैले पनि कसैलाई पत्राचार गर्न सक्छ। अनि यदि उहाँलाई राज्य सरकारले बोलाएर वार्ता गर्छ भने हाम्रो कुनै आपत्ति छैन। यो एउटा उहाँहरूको मौलिक अधिकार पनि हो अनि उहाँहरूले गर्न सक्छ। तर म त्यो भिडियोको जुन प्रेस कन्फरेन्सको भिडियो क्लिप हेरेपछि अनि समाचार पत्रमा पढिसकेपछि चाहिँ म मेरोबाट आपत्ति त होइन, अलिकति म अचम्भित चाहिँ भएँ। र अचम्भित चाहिँ यो कारण भएँ कि उहाँहरू हुनुहुन्थ्यो कि आजभन्दा एक वर्ष अगाडि र त्योभन्दा अगाडि पनि के भन्ने हुन्थ्यो भने हामी राज्य सरकारसँग बात गर्न चाहँदैनौँ, हाम्रो बात हुँदैन भनेर भन्नुभएको थियो। अनि साथसाथै जति बेला 29 अगस्त 2017 मा अल पार्टी मिटिङ राज्य सरकारले बोलाइएको थियो, त्यसको नेतृत्व मैले गरेर गएको थिएँ गोजमुमो टोलीबाट। त्यति बेला एउटा फरमान जारी गरिएको थियो विमल गुरुङज्यूले 27 तारिक बेलुकी 4 बजी 27 अगस्त 2017 मा कि यदि यो जाने टोलीले नवान्नामा गएर गोर्खाल्यान्डको आवाज उठाएन भने पहाड चढ्न हामी दिनै छैनौँ भनेर भन्नुभएको थियो। र त्यो स्थितिमा पहाडको गोर्खा जातिको सबै पार्टीको अनि अन्य राजनीतिक दलहरूको पनि अवस्था व्यवस्थालाई बुझेर सम्झेर मेरो अनि हामी जतिजना जाने टोलीको परिवारहरू हुँदाहुँदै पनि परिवारलाई पनि तिलाञ्जली दिएर हामीले 29 तारिक अगस्त 2017 मा नवान्नाको 14 तल्ला के अरे बहुतलीय बिल्डिङमा 3 बजी गोर्खाल्यान्डको आवाज उठाइदिएका थियौँ। त्यो तपाईँले अहिले पनि आरटिआई गर्यो भने तपाईँले पाउनुहुन्छ। साथसाथै यसलाई एक्सेप्ट पनि गरिएको थियो आधिकारिक तौरमा मुख्यमन्त्रीले कि यो राज्यको बसको कुरा होइन, यो केन्द्र सरकारको अधीनस्थ भएको कुराले गर्दाखेरि यो गर्नु सक्छ। हामी दिनु चाहँदैनौँ, हामी विभाजन चाहँदैनौँ, तर भोलि केन्द्रले इच्छा गर्यो भने हुन पनि सक्छ। यो तपाईँहरूको माग्ने अधिकार हो, फन्डामेन्टल हो र उयो भनेको थियो। अनि त्यो हामीले उठाइदिएको थियौँ। आज जन्तर मन्तरमा गएर एक महिनासम्म हामीले धरना प्रदर्शन गर्नु त्यहाँ कुनै प्रकारको चाप सृष्टि हुँदैन। आज तपाईँ हामी यो विषयलाई लिएर, गोर्खाल्यान्डको विषयलाई लिएर नर्थ ब्लक, दिल्लीको नर्थ ब्लक र साउथ ब्लकमा वार्ता हुँदाखेरि राख्दाखेरि कुनै प्रकारको चाप सृष्टि हुँदैन, प्रशासनिक चाप सृष्टि हुँदैन। जबकि कलकत्तामा गएर यो कुरोहरू उठाउँदाखेरि राजनैतिक चाप पर्छ हामीमाथि, हामीलाई पनि धेरै प्रकारको यातना प्रतिताडना आउने सम्भावना हुन्छ। र अहिलेसम्म म तपाईँहरूलाई एउटा म गर्वको साथमा पनि भन्न चाहन्छु अनि यो निर्धक्क रूपले पनि भन्न चाहन्छु कि चाहे 86 को आन्दोलन होस् या 2007 को आन्दोलन होस् या 2013 को आन्दोलन होस् या 2017 को आन्दोलन होस्, आजसम्म कलकत्तामा गएर चाहिँ यसरी खुल्ला रूपमा गोर्खाल्यान्डको आवाज उठाएको चाहिँ अहिलेसम्म मेरोमा चाहिँ प्रमाण थिएन। अनि तपाईँहरूकोमा छ भने म भन्न सक्दिनँ, यदि छ भने त्यो देखाउन सक्नुहुन्छ। तर पोहोर साल हामीले चाहिँ उठाइदिएकै हो। नवान्नामा गएर गोर्खाल्यान्डको आवाज उठाउनु भनेको चाहिँ फाँसीको डोरी चाहिँ आफैले लगाएर गएर उठाउनु बराबर हो। अनि त्यो पनि गरिदिएका थियौँ। अनि त्यो गर्दाखेरि पनि उहाँहरूले हामीलाई जाति विरोधी, पहाड विरोधी, गोर्खाल्यान्ड विरोधी बनाए। तर आज म अस्ति हाम्रो कर्नल आले साहबको जुन उहाँको बयान आएपछि म आफै अचम्भित भएँ, कसरी युटर्न भयो फेरि, के कारणले युटर्न भयो? हामीले राज्य सरकारसँग बातचित गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जाति विरोधीको लाञ्छना लाग्ने, कलङ्कित बनाइदिने, पहाड विरोधीको लाग्ने, मुद्दाको विरोधमा लाग्ने। तर आज उहाँहरू जाँदाखेरि चाहिँ फेरि त्यो नलाग्नुपर्ने, यो त्यसमै म अलिक अचम्भित छु। अनि साथसाथै उहाँलाई के म भन्न चाहन्छु भने उहाँले पत्राचार गऱ्यौँ भनेर भन्नुभएको छ, इमेल पठाएको छौँ भन्नुभएको छ, उहाँले मतलब भिडियोमै बोल्नुभएको छ। अनि साथसाथै उहाँले यो पनि भन्नुभएको छ कि चिफ मिनिस्टरको पिआरओसँग पनि बातचित भएको छ। अब यसको यथेष्ट प्रमाण आज सार्वजनिक गरिएको छैन। उहाँले इमेल पठाएको छ भने पनि इमेलको कपी प्रेसलाई दिएको हुनुपर्थ्यो या जनता समक्ष राख्नु पर्थ्यो, त्यो भएको छैन। फेरि हिजो मात्रै कि अस्तिको दिन मात्रै भनौँ कि एउटा फर्मल लेटर पनि हामी पठाउँदैछौँ फेरि वार्ताको लागि। हेर्नुहोस्, पठाउनुहुन्छ भने पठाउनुहोस्, तर जनताको अगाडि पनि राख्नुहोस्। म चाहन्छु तपाईँहरूले हाम्रो जति बेला हाम्रो पार्टीबाट प्रतिक्रिया आएपछि फेरि उहाँहरूले कर्नल रमेश आलेज्यूको एउटा प्रेस विज्ञप्ति आएको थियो कि हामी आर्टिकल 3 मुताबिक गोर्खाल्यान्डको आवाज उठाउँदैछौँ राज्य सरकारसँग भन्नुभएको थियो। म उहाँलाई यो भन्न चाहन्छु, तपाईँहरू गएर नवान्नामा यदि वार्ता भएको खण्डमा यदि गोर्खाल्यान्डको आवाज आर्टिकल संविधानको आर्टिकल 3(3 अन्तर्गत उठाउनु भयो भने हामी तपाईँलाई स्वागत गराउनुको लागि बागडोग्रा आउनु तयार छौँ। तर 14 तला मुनि आएर प्रेसको अगाडि मात्रै बोल्नु होइन, फेरि त्यो भित्र अफिसमै बोलेको हुनुपर्छ। हामी त्यसको आरटिआई गर्छौँ या त्यसको हामी आधिकारिक पुष्टि सरकारबाट माग्छौँ, उठाएको उठाएन, त्यो चाहिँ हुनुपर्छ। जस्तो 29 अगस्तमा 2017मा भित्र पनि उठाइएको थियो, म एक्लै सुटुक्कै गएर उठाइनँ, त्यहाँ अन्य राजनीतिक दलको नेतृत्वहरू थियो जसमा कालिम्पोङबाट पनि जानुभएको थियो, खरसाङबाट जानुभएको थियो, सबैको अगाडि राखिएको। अनि सुश्री ममता ब्यानर्जीले पनि बोलेको, अनि त्यसलाई नै फेरि प्रेसमा पनि बोलेको, तपाईँहरूकोमा अहिले पनि युट्युबमा होला, त्यति बेलाको कागजपत्रमा छ। त्यो खालके खुलेआम गोर्खाल्यान्डको आवाज उहाँले उठाउँछ भने हामी स्वागत गर्छौँ। साथसाथै उहाँलाई हामीले कसरी स्वागत गर्नुपर्ने दार्जिलिङ पहाड आउँदाखेरि त्यो हामी गर्छौँ। तर उहाँले जनताको आँखालाई धमिलाउनुको लागि मात्रै यो वार्ता गरेको हो या कुनै एउटा उहाँहरूको हिडन एजेन्डा छ भने चाहिँ हामी यसको चाहिँ घोर विरोध गर्छौँ। त्यस्तो म फरमान चाहिँ जारी गर्नु चाहदिनँ कि उठाएन भने तिमीहरू पहाड चढ्नु पाउँदैन भन्ने खालको फरमान चाहिँ गर्न सक्दिनँ म। तर यति हो, यदि उठाउनु सक्नु भएन त्यो वार्तामा भने चाहिँ तपाईँहरूले नै कलकत्ताबाट फर्केर आउँदाखेरि चाहिँ जनतालाई के जवाब दिनुहुन्छ त्यो चाहिँ तयार भएर बागडोग्रा एयरपोर्टमा आइदिनुपर्छ अनि पहाड चढ्दा पनि त्यो जवाब लिएर आउनुपर्छ। यो चाहिँ मेरो उहाँहरूलाई निवेदन छ।
भारतीय रेडक्रस सोसाइटी कालेबुङ महकुमा शाखाले आज सोसाइटीको 43औं स्थापना दिवस यहाँको टाउन हलमा विविध कार्यक्रमको साथ पालन गरेको छ। कालेबुङ महकुमा शासक एवं सोसाइटीका चेयरम्यान अभिजित सेवालेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा जीटीए चेयरम्यान विनय तामाङ उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिमा कालेबुङ एडिएम आइएएस हरिशङ्कर पानीकर, रेडक्रस सोसाइटीका पूर्व उपाध्यक्ष ब्रिगेडियर एनके गुरुङ लगायत क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। सन् 1975 सालमा स्थापित यस सोसाइटीले कालेबुङ महकुमा अन्तर्गत विभिन्न सुदूरवर्ती इलाकाहरूमा पुगेर समाज उपयोगी विषय विविध कार्यहरू गर्दै आइरहेको छ। सोसाइटीले प्रत्येक वर्ष यसरी स्थापना दिवस पालन गर्दै आइरहेको छ भने उक्त दिवसलाई अग्रसर गराउँदै आज यस 43 वर्षीय स्थापना दिवस पालन गरेको हो। मुख्य अतिथि अनि अन्य अतिथिद्वारा रेडक्रस सोसाइटीका संस्थापक जिन हेनरी डुनान्टको तस्बिर अघि दीप प्रज्वलन एवं खदा अर्पण गरी आरम्भ गरिएको कार्यक्रममा सांस्कृतिक नृत्य एवं गीत आदि आदि प्रस्तुत गरिएको थियो।
चाँद से है दूर चाँदनी कहाँ।
यसरी समाजलाई विभिन्न विषयहरूमाथि सेवा पुर्याउँदै आइरहेको 43 वर्षमा सोसाइटीले के कस्ता कामहरू गरेका थिए त्यसबारे सोसाइटीका सचिव ओबी दासले आफ्नो सम्बोधनमा यसरी राखेका छन्।
रेड क्रसको विचारलाई ग्रहण गरे, विश्वले ग्रहण गरेर आज यो विश्व व्यापकता विश्वव्यापी भएर गयो पनि प्रतिष्ठा हुनु हाम्रो गर्वको कुरो हो। हामी गर्वबोध गर्छौँ। त यो 1975 सालमा कालिम्पोङमा पनि रेड क्रसको एउटा शाखा गठन भयो। तर अब कुनै कारणवश यो 1995 सालसम्म यो अलिकति बेला बेलामा एक दुईवटा कामहरू गऱ्यो, त्यहाँदेखि पछि यो सुतेरै बस्यो। तर 1995 सालमा जब ब्रिगेडियर एनके गुरुङ भाइस चेयरम्यानको रूपमा कालिम्पोङ रेड क्रसमा जोइन गर्नुभयो।
यसै अवसरमा सोसाइटीका पूर्व उपाध्यक्ष एनके गुरुङलाई सम्बर्धना पनि जनाएका थिए।
भारतीय रेडक्रस सोसाइटी मार्फत पुर्याइरहनु भएको योगदानलाई सम्मान भेट स्वरूप कालिम्पोङ क्षेत्र प्रशासनका चेयरम्यान आदरणीय दाजु विनय तामाङको बाहुलीबाट सम्मान पत्र प्रदान गरियो। दिनमा पनि उहाँबाट समाजले थुप्रै यस्ता कामहरूको अपेक्षा राखेको।
कार्यक्रममा सम्बोधन राख्दै एनके गुरुङले समाजमा सोसाइटीले गरेका योगदानबारे यसरी प्रकाश पारेका छन्।
अब तपाईँहरू पढ्नु त हुन्छ, एजुकेसन लिनुहुन्छ, स्कुलमा पढ्नुहुन्छ, त्यहाँदेखि कलेज जानुहुन्छ, त्यहाँदेखि फेरि हायर एजुकेसन लिनु जानुहुन्छ, कति त कलकत्ता पनि गएर पढ्छन्। तर पछि एउटा न एउटा काम त गर्नै पर्यो। टिचिङ काम भयो या कोही इन्जिनियर पनि छन्, त्यो कोही न काम त गर्नै पर्यो नि। अब जिन्दगीमा तपाईँ पढिरहनु त सक्दैन। त्यसमा हामीहरूको नानीहरूलाई अलिकति अप्ठ्यारो पर्छ, किनभने उनीहरूलाई थाहा हुँदैन कि म कुन दिशामा जाँदैछु, मेरो स्कुलको स्ट्यान्डर्ड के छ, म के बन्न सक्छु। त्यसमा अभिभावकहरूको अलिकति हात हुनुपर्छ। तपाईँहरूले नानीहरूलाई सानैदेखि नै पढाउँदै गर्नुपर्छ, उनीहरूलाई एउटा इन्करेजमेन्ट दिनुपर्छ।
यता कार्यक्रममा आफ्नो सम्बोधन प्रस्तुत गर्दै जिटिए बिओए चेयरम्यान विनय तामाङले आफू गत एक वर्षदेखि यता राजनीति गर्न छोडिदिएको बताउँदै हाल आफू सामाजिक कार्यमा व्यस्त रहेको बताएका छन्।
हुन त म पोलिटिकली एफिलिएटेड मान्छे त हो, तर अहिले एक वर्षदेखि मैले पोलिटिक्स गर्न छोडिसकेको छु। पोलिटिकली एफिलिएटेड भए तापनि जुनै पनि कार्यक्रमलाई या जे पनि मेरोबाट हुँदैछ मैले सोसियल नै हेर्दैछु र मैले यो फाउन्डेसन डेलाई पनि सोसियलाइज गर्नको निम्ति मेरो युवा नेतृत्वहरूलाई भने, किनभने पोलिटिकल पार्टीको फाउन्डेसन डे चाहिँ कस्तो हुन्छ भने, अब तपाईँको प्रसङ्गमा मैले बोलिदिएको, अरू त मैले भन्नु चाहेको होइन। तपाईँले त्यो प्रसङ्ग नउठाइदिएको भए म यो भन्ने पनि थिइनँ फेरि, त्यसले गर्दा माफ गर्नुहोला। फाउन्डेसन डे हुन्छ, आफ्नो पार्टीलाई बढाएर माथि लान्छ, उचालेर अरूलाई फेरि निच देखाउँछ। त्यहाँदेखि खानासाना खायो, सक्यो, भोलि पेपरमा आउँछ, बेलुका च्यानलमा आउँछ, बास। तर योपालिदेखि मैले युथको सेन्ट्रल कमिटीलाई मैले फाउन्डेसन डेको फ्ल्याग होस्टिङ चौरस्तामा गराइनँ, तिमीहरूले आफ्नो अफिसमा गर्नु। साथै चौरस्तामा पोलिटिकल प्रोग्राम खालि 1.5 घन्टाको भयो, त्यो पनि सानोतिनो स्पिच भयो, मैले स्पिच पनि गरिनँ।
गत शुक्रबारदेखि यहाँको मेलाटारमा सम्पन्न भइरहेको 3 दिवसीय दार्जिलिङ कालेबुङ लोक महोत्सवको विविध कार्यक्रमको साथ आज समापन गरिएको छ।
गत शुक्रबारदेखि सुरु भएको 3 दिवसीय दार्जिलिङ कालेबुङ लोक महोत्सवको समापन कार्यक्रम सम्पन्न गरिएको छ। विशेष दार्जिलिङ कालेबुङ पहाडी क्षेत्रमा रहेका विभिन्न जातीय संस्कार, संस्कृति, खानपान, वेशभूषा अनि लोकगीत, लोकनृत्य आदिको संरक्षण र सम्वर्धन गर्दै यसलाई बाहिरी संसार समक्ष पुर्याउने यस महोत्सवको मूल उद्देश्य रहेको थियो भने स्थानीय कलाकारहरूलाई मञ्च प्रदान गरिने यसको लक्ष्य रहेको थियो। क्षेत्रका जम्मै जातीय विकास बोर्डको यस महोत्सवमा सहभागिता रहेको थियो भने महोत्सवको उद्घाटन कार्यक्रममा पोर्टुगलका अतिथि कलाकारहरूले पनि प्रस्तुति दिएका थिए। समापन कार्यक्रममा विभिन्न विकास बोर्डका कलाकारहरूद्वारा लोक सांस्कृतिक नृत्य, गायन प्रस्तुत गरेर दर्शकहरूको मन जितेका थिए।
3 दिवसीय रूपमा सम्पन्न भएको महोत्सवमा जातीय वेशभूषा, खानपान, गरगहना, हस्तशिल्प साथै सांस्कृतिक पुरातन वस्तुहरूको प्रदर्शनी राखिएको थियो भने स्थानीय हस्तशिल्पी कलाकार तथा हातेतन उत्पादकहरू पनि प्रदर्शनीमा राखिएको थियो। यस क्षेत्रको सांस्कृतिक वस्तु, कलाकृति अनि लोकगीत, लोकनृत्य आदिलाई देश विदेशमा चिनाउने एउटा माध्यम बन्न सकेको छ यो महोत्सव।
मेरो नाम एन्टी लेप्चा हो। म माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको कल्चरल सेलबाट म एक्जिक्युटिभ मेम्बर छु र यो जो आज हाम्रोमा कालिम्पोङ फेस्टिभल जो हुँदैछ, जुन चाहिँ बङ्गला नाटकद्वारा आयोजन गरिँदैछ र यो प्रोग्राम आज कालिम्पोङमा ल्याउनु चाहिँ हाम्रो लागि, यहाँको पब्लिकको लागि, यहाँको जनताको लागि र यहाँको हाम्रो धनी पुरानो हाम्रो जुन चाहिँ संस्कार, संस्कृति, रीतिरिवाजहरू छ, त्यसलाई संसारको सामनेमा दर्शाउनुलाई चाहिँ एउटा सबभन्दा ठुलो एउटा प्लेटफर्म हो। किनकि हामी यहाँ पहाडको कुनामा हाम्रो संस्कार संस्कृति प्राय बाहिरको देश, बाहिरको मान्छेले देखेको छैन। तर यसरी अब यो बङ्गला नाटकद्वारा यसरी कालिम्पोङ फेस्टिभलको यो जुन चाहिँ प्रोग्राम राखेर यसो गर्दाखेरि चाहिँ आज हाम्रो प्रोग्रामहरू सबै जातिका आफ्ना आफ्ना संस्कार संस्कृति, गीत, हाम्रो इन्स्ट्रुमेन्टल, हाम्रो बाजागाजा, गीत, नृत्यहरू छ, यो सब बाहिर जगतमा जाने एउटा हामीले मौका पाएको छौँ। र यस्तो प्रोग्राम चाहिँ मेरो विचारमा यो कालिम्पोङमा बारम्बार हुनपर्छ, किनभने यहाँ कालिम्पोङमा हाम्रोमा लोक कलाकारको भरमार छ। लोक कलाकार, सबै जातिका लोक कलाकार बहुत छ यहाँ। बहुत पुरानो पुरानो लोक कलाकारहरू र लोक नृत्यहरू, लोकगीतहरू, लोक संस्कारहरू यहाँ लुकेर बसेको छ। यो लुकेको चिजलाई चाहिँ बाहिरी जगतलाई मा देखाउने एउटा प्लेटफर्म चाहिँ यसले हाम्रो बनिन सक्छ। यति मात्र होइन, यो बाङ्ला नाटकद्वारा के हुन्छ भने कतिवटा यहाँको हाम्रो लोक नृत्यकहरू छ, डान्सरहरू छ, गीत गाउनेहरू छ, यिनीहरूलाई बाहिर जगतमा पनि, बाहिर ठाउँमा पनि यिनीहरूलाई एक्सपोज गराउने यिनीहरूले काम गर्छ। जस्तो कसैले कलकत्तासम्म, कसैले गोवामा, कसैले कहाँ, यसो हिसाबले जति ठाउँ देखाउनु छ यिनीहरूले त्यस्तो लिएर जाने पनि यिनीहरूको बन्दोबस्त। त्यसले गर्दा हाम्रो लोक कलाकारले चाहिँ यो मौका एउटा पाउँछ कि आफ्नो कलाकार यहाँ कालेबुङ र दार्जिलिङ डाँडामा मात्रै सीमित होइन, तर यसलाई चाहिँ बाहिर ठाउँमा, भारतवर्षको अरू प्रान्तमा, अरू ठाउँमा पनि देखाउने एउटा एकदम सुमौका हामीले यहाँ पाएको छौँ।
यसरी नै कार्यक्रम अन्तर्गत यौवन मोथे एन्ड एस्ट्रिक्सको ब्यान्डले आफ्नो ब्यान्डको प्रस्तुति पनि समावेश गरेर दर्शकहरूलाई मनोरञ्जन गराइएको थियो भने यस किसिमको आयोजनाबाट आफूले मञ्च पाएको तामाङ विकास बोर्डका कलाकार कुमार तामाङले आफ्नो मन्तव्य राखेका छन्।
चाहिँ एकदमै मलाई राम्रो लाग्यो, तर एउटै कुरोमा मलाई अलिकति यस्तो खालको अलिकति गुनासो जस्तो पनि लागिराखेको छ। हामीले सधैँभरि यहाँ गरिराखेको प्रोग्राम यहाँ नगरेर चाहिँ अन्य बाहिरको प्रोग्राम यहाँ ल्याएर यहाँकोलाई सो गर्ने अनि यहाँको प्रोग्राम हामीले बाहिर लगेर सो गर्ने, त्यो गर्नु पाए चाहिँ अझै उचित हुन्थ्यो भन्ने चाहिँ मैले अनुभव लियो सर।
उक्त अवसरमा जम्मै विकास बोर्डका अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीहरू अनि कलाकारहरूको उपस्थिति रहेको थियो भने बङ्गला नाटक .कमका प्रबन्धक निर्मल रोय उपस्थित रहेका थिए। समापन कार्यक्रमलाई सबैले जातीय चाडको रूपमा मनाउन आफ्नो आफ्नो वेशभूषामा सहभागिता जनाउँदै जातीय एकरूपताको परिचय दिएका थिए भने यसले विश्व सामु क्षेत्रको महत्त्व प्रदर्शन गर्ने आशा साँचिएको छ।
लोवर बोङबस्तीको गोकुले डाँडाको जीर्ण सडकलाई स्थानीय व्यक्ति विशेष र चालकहरूद्वारा आफ्नो गाउँ आफै बनाऊ भन्दै मर्मती गरिएको छ।
एचएल दीक्षित रोड स्थित कुमुदिनी होम्सदेखि लोवर बमबस्ती टारीगाउँ सरस्वती मन्दिर जाने बाटो अन्तर्गत गोकुले डाँडामा सडक जीर्ण बनेको थियो। विगत 2 वर्ष अघि कुमुदिनीदेखि गोकुले फाटकसम्म यस सडकलाई मर्मती गर्ने क्रममा मेस्टिक पनि गरिएको थियो भने फाटकदेखि गोकुले पुलसम्मको बाटो भने मर्मत हुन सकेको थिएन। यसले गर्दा विगत वर्षको अविरल वर्षातको कारण गोकुले पुल माथिदेखि पुलसम्मको बाटो जीर्ण बन्दै गएको हो।
जसको कारण लोअर टारीगाउँ जाने वाहनहरूलाई धेरै असुविधा भइरहेको थियो। यसरी क्षेत्रवासी तथा चालकहरूको समस्यालाई समाधान गर्न लोअर टारीगाउँका सङ्घ संस्था, व्यक्ति विशेष अनि बोङ अटोमोबाइल वेलफेयर एसोसिएसन अघि आएका छन्। स्थानीय चालकहरू साथै व्यक्ति विशेषहरूद्वारा भत्किएको उक्त सडकलाई सिमेन्ट कङ्क्रिट गरी गाडी हिँड्न सुविधाजनक बनाइएको छ। उक्त अवसरमा स्थानीय युवावर्ग, चालकवर्ग तथा अन्यहरूको सहभागिता रहेको थियो। यसरी सेवा कार्यमा सहयोग गर्ने ताज बेकरी, बसन्त मोक्तान अनि शेखर शर्माप्रति स्थानीय गाउँले नैलेश दर्नालले आभार व्यक्त गरेका छन्।
लोअर बङबस्ती गकुले क्षेत्रमा यस विशेष हाम्रो अति नै बिजी यो बाटो, सबै क्षेत्रबाट यो बाटोलाई विशेष तपाईँको बिजी नै सोचिन्छ र आफ्नो गाउँ आफै बनाऊँको नारा लिएर हामीले आज यो बाटोलाई हामी मर्मती कार्य आज गर्दैछौँ। र विशेष हामीलाई यो बाटोको निम्ति ताज बेकरी कालिम्पोङ उहाँले हामीलाई सिमेन्ट, बलुवा, गिटी दिएर धेरै सहयोग गर्नुभयो। शेखर शर्मा उहाँले हामीलाई खाजाको व्यवस्था मिलाइदिएर, हाम्रो बसन्त मोक्तानज्यू उहाँ यही क्षेत्रकै यही नजिकको एउटा बासिन्दा हुनुहुन्छ, उहाँले पनि आज हामीलाई धेरै सहयोग गरिदिनु भयो। र विभागीय पक्षलाई पनि हामीले अपिलहरू चढाइरहेको छौँ, एप्लिकेसनहरू गरिरहेको छौँ र भविष्यमा यो बाटो अझै राम्रो प्रकारले बनेर जान्छ भन्ने हामी सबै गाउँलेले आशा सोचेको छौँ।
यसरी नै क्षेत्रको बाटोलाई मर्मती गर्ने कार्यमा विभागीय पहल गरिदिने स्थानीय दुर्गा प्रसाद दङ्गालले आग्रह गर्दै उक्त कार्यमा गाउँलेहरूको पक्षबाट सहयोग गरिने पनि बताएका छन्।
बाटो बनिँदैछ, तपाईँले देख्नुहुँदैछ। यो चाहिँ के हो भने अति नै शोचनीय अवस्थामा पुगेको थियो र अब हाम्रो चालक भाइहरू जो 15-20वटा गाडी कन्टिन्यू चल्छ यहाँ लोकल गाडी, उनीहरूको गाडीहरू पनि अप आउँदा एकदमै साह्रो परिसक्यो। अब घरिघरि उनीहरूको गाडी मेन्टेन गर्नुपर्ने एकदमै अप्ठ्यारो स्थितिमा परिसक्यो। साथसाथै हिजो अस्ति दसैँमा मात्रै यहाँ कतिजना बाहिरको अतिथिहरू आउँदा यो बाटोको हालत देखेर यहीँबाट फर्केर गएको हामीले अनुभव गऱ्यौँ, हामीलाई जान्नमा आयो। र त्यसले गर्दाखेरि आज हामी यहाँ दुई चारजना दाताहरूले हामीलाई सहयोग गर्नुभयो र उहाँहरूको सहयोग र हाम्रो चालक भाइहरूको सहयोग लिएर साथै गाउँलेवासीको सहयोगमा यो आज बाटो बनिरहेको छ। र हामीलाई जान्नमा आएको छ डिपार्टमेन्टबाट पनि यो बाटो साथसाथै यो माथिल्लो बाटो भने यो तल्लो बाटो भयो, यो माथिल्लो बाटो कारबाही डाँडाको देउरालीसम्म जाने बाटोको अवस्था त योभन्दा शोचनीय छ। र यो दुइटै बाटोको एस्टिमेट बनाएर हायर अथोरिटीमा डिपार्टमेन्टले बुझाएको छ भन्ने हामीलाई जान्नमा आएको छ। र अब डिपार्टमेन्टको काम चाहिँ हामीले विभागलाई दोस्याउनु पनि सक्दैनौँ, किनभने अब कतिवटा विभागमा पनि अडचनहरू छ, फाइनेन्सियल प्रब्लम, साथसाथै विभागले राज्य सरकारसँग तालमेल गरेर राखेर काम गर्नुपर्ने हुनाले र यस्तै खालको बमबस्तीको यस्तो यो खालको समस्या कालिम्पोङ जिल्लाभरि धेरैतिर नै यो खालको समस्या भएको हामीलाई जान्नमा आएको छ। र उहाँहरूले प्रायोरिटी वाइज यसलाई अब सुधारेर मतलब काम गरेर जाने उहाँहरूको लक्ष्य राख्नु भएको रहेछ। र हामी लोअर बमबस्तीवासी जति पनि छौँ, हामी आशा भरोसा मात्रै नसाँचेर प्रतीक्षामा छौँ। र डिपार्टमेन्टका जे जति नै अधिकारीवर्गहरू छन् कन्सर्न डिपार्टमेन्टका, उहाँहरू सबै सबैलाई हामी लोअर बमबस्तीवासीको तर्फबाट उहाँलाई निवेदन चढाउन चाहन्छु कि दीपावली बादमा यसलाई प्राथमिकता दिएर यो बाटो साथसाथै मात्र यो देउराली जाने कारबाही डाँडाको बाटोलाई उहाँले यसलाई काम चालु गरिदिनुहुन्छ होला। र
यहाँको शाक्य गुम्बामा गत 20 अक्टोबरदेखि सम्पन्न भइरहेको शाक्य ट्रिजिन रिम्पोछेको कार्यक्रमको आज समापन गरिएको छ।
गत 20 अक्टोबरदेखि शाक्य गुम्बामा भक्तिभावका साथ सम्पन्न भइरहेको धार्मिक अनुष्ठानको आज समापन गरिएको छ। समापन कार्यक्रममा धर्मगुरु शाक्य त्रिजिन रिम्पोछेद्वारा उपस्थित धर्म अनुरागीहरूलाई दीर्घायुको अभिषेक प्रदान गरिएको थियो। यसअघि रिम्पोछेद्वारा वज्रकिलाया सिद्धि पूजा, भक्तजनहरूलाई धनचक्र प्रतिष्ठान प्रदान गरिएको थियो। कार्यक्रममा रिम्पोछेद्वारा बौद्ध धर्मको महत्त्व, बौद्ध धर्मको परिचय विषयमा प्रवचन आदि दिएको थियो।
उनको आगमनमा गुम्पा प्रबन्धन तथा बौद्ध धर्म अनुरागीहरूद्वारा भव्य स्वागत जनाइएको थियो भने उपस्थित मानिसहरूलाई वाङ वितरण गरिएको थियो। कार्यक्रममा विभिन्न गुम्पाहरूका लामाहरू लगायत अन्य मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।